50 सालपछि देश माओवादी द्वन्द्वमा फस्यो। 58 सालमा राजपरिवार नै सखाप हुने गरी हत्या भयो। त्यसपछि 62-63को जनआन्दोलन हुँदै देशमा गणतन्त्र आयो। गणतन्त्रपछि पनि एमाले सत्ता र शक्तिको वरिपरि रह्यो। 64 सालमा तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड एमालेकै साथका कारण प्रधानमन्त्री बने, गृहमन्त्री थिए वामदेव गौतम। तर दासढुङ्गा घटनाको त अनुसन्धान भएन, प्रतिवेदनहरू त सार्वजनिक भएन। त्यसपछि 66मा एमालेका तत्कालीन शक्तिशाली नेता माधव कुमार नेपाल प्रधानमन्त्री बने, जबकि ऊ बेला नै उनीमाथि शङ्का गर्नेहरू पनि छन्। यो शङ्का मात्रै हो, तर उनले यो घटनाको छानबिन गराउन किन चाहेनन् होला? किनभने मदन भण्डारीको निधनपछि एमालेको महासचिवको जिम्मेवारी नै माधव नेपालले सम्हाल्नु भएको थियो। ती उमेश गिरीले लगाएको आरोप के सत्य हुनु पर्यो? छानबिनमै आफै पर्ने डर हुनु पर्यो, होइन भने उनीमाथि छानबिन गर्न माधव नेपाललाई केले रोकेको थियो? कि भन्नु पर्यो यो दुर्घटना हो, आजबाट बोली बन्द गर्नु पर्यो, किनभने मुलुकमा दैनिक रूपमा दर्जनौँ मान्छेहरूको सडक दुर्घटनामा निधन हुन्छ, त्यसैको एउटा श्रृङ्खला हो। होइन भने यो हत्याकाण्ड हो भने आफूले यो बेलासम्म यसको छानबिन गर्नका लागि किन मुख नखोलेको, मुखमा किन दही जमाएको? आफू पर्ने डर छैन भने या आफू त्यसमा मुछिएको छैन भने छानबिन गराएर हत्या गर्ने त्यति ठुलो षड्यन्त्र गर्ने मान्छेलाई कारवाही र जेलको कठघरामा किन नपुर्याएको?